गाडी नम्बर देखिन्छ।
गाडी त देखिन्न, नम्बर कहाँबाट देख्ने हो? गाडी नम्बरका कुरा, गाडी नदेख्ने ठाउँमा नम्बरका किन के काम? भिड भयो। अनुमानका भरमा हिँड्नुपर्ने अवस्था छ।
अगाडि गाडी नम्बर देखिन्छ।
गाडी त देखिन्न, नम्बर कहाँबाट देख्ने हो? गाडी नम्बरका कुरा, गाडी नदेख्ने ठाउँमा नम्बरका किन के काम?
यो दाउन्नेको उकालो हो, बर्दघाटबाट दाउन्ने उकालो लाग्दाखेरिको बाटो हो यो। यो आज वैशाखको 3 गते यो अवस्था छ।
अब बर्खा लाग्ने अब बेला भइसक्यो। अहिलेको बर्खामा यो बाटो के होला? यहाँका यात्रुहरूको अवस्था के होला? यो बाटो भएर चल्ने सवारी साधनहरूको अवस्था के होला? देशको सबैभन्दा महत्त्वपूर्ण राजमार्ग पूर्व पश्चिम राजमार्ग, यो राजमार्ग अवरुद्ध हुँदाको अवस्थामा पूर्व पश्चिमको सम्बन्ध विच्छेद हुन्छ। यो हालत छ कठै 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 कठै। यो सडक सम्पन्न नहुँदासम्म, यो सडक अवरुद्ध हुँदाको अवस्थामा नेपालको आधा जनसङ्ख्या राजधानीसँग त्यो आधा जनसङ्ख्याको सम्बन्ध विच्छेद हुन्छ। यो चितवनभन्दा पश्चिमको लाइफलाइन भनेर पनि बुझिन्छ। यसको वैकल्पिक मार्ग पनि छैन। पूर्व पश्चिम राजमार्गको अरू राजमार्गहरूको विकल्पमा कुनै सडकहरूबाट यात्रा गर्न सम्भव भए पनि यो सडकको विकल्प अहिलेसम्म छैन। कि त चितवनबाट पोखरा हुँदै पाल्पा भएर बुटवल निस्किनु पर्यो, त्यो अत्यन्त लामो हुन्छ र त्यो पनि उता सडक बन्दैछ।
उता बन्दैछ मुगलिङदेखि।
मुगलिङबाट पोखरासम्मको सडक पनि बन्दैछ। त्यसै गरी सिद्धबाबा सुरुङ मार्ग पनि निर्माण भइरहेको हुनाले त्यहाँ पनि केही सडक अवरुद्ध हुन सक्ने सम्भावना छ। बाई रोडको बाटोमा धुलो उडाउँदै भन्ने गीतलाई चाहिँ यसले विस्थापित गरिदियो, दाउन्नेको सडकमा धुलो उडाउँदै।
विश्वकर्मा मन्दिर भयो कि आउनै छ समस्या यतै हो कि
दाउन्नेको अब दाउन्नेबाट दुम्कीबासतिरको ओह्रालो जहाँ चाहिँ धुलो छ, जाम छ गाडीहरूको।
जाम सुरु भयो होइन, यत्रो हिँड्नु पर्यो अन्त हामी पनि हिँडिन्छ कि। गाडी पल्टे पर्यो, त्यस्तो छ कि समस्या।
लामो गाडीलाई।
दुइटै पल्टे परे, ट्रक यता बस यता। हेर्नु त,
यता अग्लो ठाउँमा हो नि त।
यो दुम्कीबास बजार हो। यो 3 वर्षदेखि यो अवस्था छ सडकको। यहाँका बासिन्दाहरू, यहाँका होटल व्यवसायीहरू, अन्य व्यवसायीहरूको अवस्था के होला?
त्यो गाडी बिग्रेछ। सिसा खोल्न पाइन्छ, पर्यटक मात्र। खरोखरिया।
यो अरुण खोला बजार, बाटोको अवस्था उस्तै छ।
यो पूर्वी नवलपरासीमा चलेको बजार हो।
धुलोले पुरै अन्धकार, मान्छे देखिन्न। यो चाहिँ चोरमारा। धुलो अलिक कम भए पनि सडकमा पानी परेपछि त खाल्टाखुल्टीले गर्दाखेरि अत्यन्त अप्ठ्यारो, गाडीलाई साह्रै गाह्रो। चोरमारादेखि अगाडिको सडक भने एकतर्फी रूपमा कालोपत्रे भएको रहेछ। केही राहत, आहा त्यो धुलो उन्मुक्ति पाइए जस्तो महसुस भएको छ। बनाउन खोजेको त यही हो नि हुन त, तर ढिलो हुँदाखेरि यात्रुहरूलाई शास्ति।
हाम्रो गाडी अहिले प्रति घन्टा 120 किलोमिटरको गतिमा कुदेको छ। यो गर्दा पनि गाडीको चाहिँ स्पिड महसुस चाहिँ भएको छैन।
अहिलेको बर्खासम्म नारायणगढदेखि बुटोलसम्मको सबै सडकमा एकतर्फी रूपमा यस्तै कालोपत्रे भयो भने पनि यात्रुहरूले बाटो बनाउँदैछ, बाटो बिग्रिएको छ भन्ने अनुभूति गर्न पाउने थिएनन्, राहत हुन्थ्यो। तर दुवैतर्फ भत्काउँदाखेरि धेरै शास्ति भएको छ। यो डन्डा बजार हो, यहाँ पनि एकतर्फी रूपमा कालोपत्रे भएर रहेछ।